नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी महिलाहरूमा हुन सक्ने पाठेघरको मुखको क्यान्सर अर्थात् सर्भाइकल क्यान्सर र यसको लागि गरिने प्याप स्मियर टेस्टको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग आज हुनुहुन्छ प्याथोलोजिस्ट डाक्टर नम्रता प्रसाईं। डाक्टर नम्रता प्रसाईं चितवन मेडिकल कलेजमा सिनियर लेक्चररको पदमा डिपार्टमेन्ट अफ पैथोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर नम्रताले MD in Pathology Nepalese Army Institute of Health Sciences नेपालबाट गर्नुभएको छ। डाक्टर नम्रता एक वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Namrata.
धन्यवाद म्याम।
नमस्ते। डाक्टर नम्रता, अब आज हामी यो महिलाहरूमा हुन सक्ने पाठेघरको मुखको क्यान्सर अर्थात् सर्भाइकल क्यान्सर र त्यसको लागि गरिने प्याप स्मियर टेस्टको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब मेरो पहिलो जिज्ञासा चाहिँ के छ भने यो पाठेघरको मुखको क्यान्सर भनेको के हो र यसको मुख्य कारण के हो, त्यो बताइदिनुहुन्छ कि?
हजुर, पाठेघरको मुखको क्यान्सर भनेको महिलाहरूमा हुने पाठेघरको तल्लो भागमा हुने एक प्रकारको क्यान्सर रहेको छ र हाम्रो भाषामा यसलाई सर्भाइकल क्यान्सर पनि भनिन्छ। र यसको मुख्य कारण चाहिँ ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन रहेको छ। यो चाहिँ प्रमुख कारणमा पर्छ। यी बाहेक अन्य कारणहरू चाहिँ धेरैजनासँग यौन सम्पर्क गर्नाले अथवा असुरक्षित यौन सम्पर्क गर्नाले, धुम्रपानहरू धेरै गर्नाले अथवा धेरै सानो उमेरमा विवाह गर्नाले, कुपोषण अथवा सेनिटेसनमा पनि कमी हुनालाई चाहिँ यसले गर्दा क्यान्सर हुने देखिन्छ।
हजुर, अनि पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सरको सामान्य लक्षणहरू चाहिँ के के हुन्?
यसको प्राय जसो लक्षणहरूमा चाहिँ महिलाहरू, धेरै जसो महिलाहरूले चाहिँ एबनर्मल युट्राइन ब्लिडिङ, यसको अर्थात् कि महिनावारी नभएको बेला पनि रगतहरू जाने समस्या लिएर आउनुहुन्छ। त्यो बाहेक तल्लो पेट दुख्ने, ढाड दुख्ने अथवा योनिबाट गनाउने पानीहरू जाने, रगत मिसिएको पानीहरू जाने, यस्तो समस्याहरू पनि देखा परिन्छ। र कुनै बेला चाहिँ यदि क्यान्सर अर्ली स्टेजमा छ भने चाहिँ यसको लक्षणहरू नदेखिन पनि सक्छ।
हजुर, अनि अब डेटा हेर्दाखेरि नेपालमा पाठेघरको मुखको क्यान्सरको अवस्था कस्तो रहेको छ, हाम्रो नेसनल डेटा कस्तो छ र यो रोग महिलाहरूमा कतिको सामान्य छ?
हजुर, यो पाठेघरको मुखको क्यान्सर चाहिँ नेपालमा एउटा प्रमुख चुनौतीको रूपमै रहेको छ। यो हाम्रो स्वास्थ्य संस्थाको तथ्याङ्क र जनस्वास्थ्यको तथ्याङ्क अनुसार पनि यो महिलाहरूमा हुने क्यान्सर मध्येमा चाहिँ दोस्रो स्थानमा रहेको छ। र पछिल्लो यो WHO विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार पनि यसको प्रकोप दर, यसबाट हुने प्रकोप दर र मृत्यु दर पनि नेपालमा उच्च रहेको देखिन्छ।
अनि डाक्टर नम्रता, यो पाठेघरको मुखको क्यान्सरबाट बच्न के कस्ता उपायहरू अपनाउन सकिन्छ? प्रिभेन्टिभ स्ट्राटेजिजहरू चाहिँ के के छन् त?
अघि मैले भनिहालेँ, यसको प्रमुख कारणमा चाहिँ भाइरल इन्फेक्सन थियो भनेको चाहिँ एचपिभी भाइरल इन्फेक्सन भयो, जसको लागि चाहिँ हामीले भ्याक्सिनेसन, होइन, यो भाइरसको विरुद्ध चाहिँ भ्याक्सिन लाउँदाखेरि चाहिँ अझ प्रभावकारी रहनेछ। तर यो भ्याक्सिन चाहिँ कस्तो बेला लाउने भन्दाखेरि जो किशोरीहरू अथवा जो महिलाहरू यौन कार्य गर्नुभन्दा अगाडि अथवा क्रियाकलापमा अघि बढ्नुभन्दा अगाडि चाहिँ यो भ्याक्सिन लाउँदा अझ प्रभावकारी हुन्छ। सो 15 वर्षभन्दा मुनिका महिलाहरूमा लाउँदा अझ प्रभावकारी देखिएको छ। त्यो बाहेक चाहिँ रेगुलर चेकअप गर्ने, रेगुलर टेस्टहरू गर्ने, जस अन्तर्गत चाहिँ प्रभावकारी टेस्टिङमा चाहिँ एउटा प्याप स्मियर टेस्ट रहेको छ। र प्याप स्मियर टेस्ट सँगै एचपिभी डिएनए टेस्टिङ जुन चाहिँ पिसिआर मेथडबाट गरिन्छ, यो टेस्ट सँगै गर्दाखेरि चाहिँ अझ प्रभावकारी रहेको देखिन्छ। साथै सुरक्षित यौन व्यवहार र हाइजिनमा पनि फोकस गर्यो भने चाहिँ यसको रोकथामको लागि हेल्पफुल रहन्छ।
हजुर, अनि डाक्टर नम्रताले प्याप स्मियर टेस्टको मेन्सन गर्नुभयो, होइन? यो प्याप स्मियर टेस्ट भनेको के हो, केही जानकारी दिनुहुन्छ कि?
प्याप स्मियर टेस्ट भनेको चाहिँ एकदमै प्रभावकारी, सर्वसुलभ रहेको टेस्ट मानिन्छ र यो टेस्ट चाहिँ प्रायःजसो महिलाहरूको पाठेघरको मुखबाट चाहिँ कोशिकाहरू अथवा स्याम्पलहरू सङ्कलन गरिन्छ। कोशिका मतलब सेल्सहरू हामीले हेर्छौँ र यो गर्दाखेरि चाहिँ एउटा ब्रस अथवा स्प्याचुलाको सहायताले स्याम्पल हामीले सङ्कलन गर्छौँ र यो स्याम्पल चाहिँ हामीले दुईवटा मेथडबाट सङ्कलन गरिन्छ। एउटा चाहिँ स्याम्पललाई डिरेक्टली ग्लास स्लाइडमा राख्ने अथवा स्याम्पललाई चाहिँ एउटा बट्टा अथवा भायलमा राख्ने र केमिकलमा हालेर त्यसलाई प्रयोगशालामा लग्ने र माइक्रोस्कोपको सहायताले त्यसको जाँच गरिन्छ। र यसलाई चाहिँ हामीले कन्भेन्सनल मेथड र लिक्विड बेस्ड साइटोलोजी भनिन्छ। तर अहिले चाहिँ हामीले लिक्विड बेस्ड साइटोलोजी नै धेरै गर्छौँ, किन भन्दाखेरि चाहिँ कन्भेन्सनल मेथड भन्दा चाहिँ अझ प्रभावकारी रहेको छ। जुन हामीले सेल्सहरू हेर्छौँ, जुन कोशिकाहरू हेर्छौँ, त्यो लिक्विड बेस्ड साइटोलोजीमा चाहिँ अझ क्लियर र स्पष्ट देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन यो रिपोर्ट चाहिँ राम्रो हुने देखिन्छ अथवा सेन्सिटिभिटी चाहिँ अझ बढी आउने देखिन्छ। साथै यदि टेस्ट गर्दाखेरि यदि असामान्य कोषहरू देखा परेमा चाहिँ फर्दर हामीले एचपिभी डिएनए टेस्टिङको लागि चाहिँ यो एलबिसी मेथडबाट गरिएको स्याम्पल चाहिँ पूर्ण युज हुन्छ। त्यही भएर चाहिँ फेरि स्याम्पल सङ्कलन गर्ने प्रब्लम चाहिँ हुँदैन। जुन कन्भेन्सनल स्मियर मेथड जुन चाहिँ एलबिसी मेथडभन्दा सस्तो रहन्छ, तैपनि यसमा चाहिँ यदि असामान्य आयो, रिपोर्ट असामान्य आयो भने चाहिँ फेरि पेसेन्टको रिस्याम्पलिङ गर्ने झन्झट बढ्छ। त्यही भएर चाहिँ एलबिसी मेथडबाट चाहिँ अहिले हामीले प्याप स्मियर टेस्ट चाहिँ धेरै मात्रामा गरिरहेका छौँ।
हजुर, अनि डाक्टर नम्रता, यो प्याप स्मियर टेस्ट कस्तो महिलाले गराउनु पर्दछ र यो प्याप स्मियर टेस्ट कति समयको अन्तरालमा गराउनु पर्दछ, के भनिदिनुहुन्छ कि?
हजुर, यो प्याप स्मियर टेस्ट चाहिँ 21 वर्षभन्दा माथिका यौन सक्रिय महिलाहरूले चाहिँ हरेक 3 वर्षमा गर्नुपर्छ। र यदि असामान्य आएमा चाहिँ यसको लागि चाहिँ फर्दर एचपिभी डिएनए टेस्टिङ, को टेस्टिङ पनि गर्नुपर्छ। र साथै 29 वर्षदेखि 65 वर्षका महिलाहरूले पनि यो प्याप टेस्ट गर्नुपर्ने हुन्छ र उहाँहरूले गर्ने अन्तराल पनि 3 वर्षकै रहेको छ। तर यदि यो एज ग्रुपका महिलाहरूले प्याप स्मियर टेस्टसँगै एचपिभी डिएनए टेस्टिङ गरिरहनु भएको छ भने चाहिँ 5 वर्षको अन्तरालमा गर्दा पनि मिल्छ। त्यही अनुसार पनि 65 वर्षभन्दा माथिका महिलाहरूले यदि पछिल्लो प्याप टेस्टहरू नर्मल आएमा चाहिँ चिकित्सकको सल्लाह अनुसार यो टेस्ट बन्द गर्न पनि मिल्छ।
हजुर, अनि प्याप स्मियर टेस्ट गर्नु अघि के के कुराहरूमा चाहिँ ध्यान दिनु पर्दछ, केही जानकारी दिनुहुन्छ कि?
हजुर, प्याप स्मियर टेस्ट गर्दाखेरि चाहिँ महिनावारी भएको बेला चाहिँ गर्नु हुँदैन। महिनावारी भएको 5 दिन पछाडि अथवा महिनावारी हुनुभन्दा 5 दिन अगावै गर्दा यसको रिजल्ट चाहिँ राम्रो आउने गर्छ। साथै 24देखि 48 घन्टामा चाहिँ यी महिलाहरूले यौन सम्पर्क गरेको हुनु भएन। अनि योनिमा कुनै प्रकारको औषधि, गर्भनिरोधक चक्कीहरू अथवा फोम, जेल अथवा भजाइनल वासहरूको पनि अथवा कुनै प्रकारको औषधि प्रयोग गरेको हुनु हुँदैन 24देखि 48 घन्टाको अन्तरालमा।
हजुर, अब मेरो अर्को जिज्ञासा के छ भने प्याप स्मियर टेस्टको रिजल्ट, नतिजा असामान्य आएमा यसको अर्थ के हो र त्यसपछि के गरिन्छ?
प्याप स्मियर टेस्ट असामान्य आउन साथ कहिले पनि क्यान्सर भएको भनेर बुझिँदैन। मोस्ट अफ the time चाहिँ यो पाठेघरको मुखमा चाहिँ इन्फेक्सन पनि भइरहेको हुन्छ र यो इन्फेक्सनले पनि कहिलेकाहीँ चाहिँ कोशिकाहरू चाहिँ असामान्य देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले इन्फेक्सनको लागि ट्रिटमेन्ट गरेर फर्दर 2 हप्तापछि फर्दर टेस्टको लागि एडभाइस गर्छौँ। र कुनै बेला चाहिँ असामान्य कोषहरू नै देखिन्छ इन्फेक्सन नभएको बेलामा पनि, त्यस्तो अवस्थालाई चाहिँ हामीले क्यान्सर हुनु पूर्वको अवस्था मानिन्छ अथवा डिस्प्लेजिया भनिन्छ। यो बेला चाहिँ पेसेन्टको हामीले बायोप्सी लिएर फर्दर कन्फर्मेसन गरिन्छ। र साथै यदि भाइरल इन्फेक्सनको, जस्तै मैले अघि भने ह्युमन प्यापिलोमा भाइरसले गर्दा, सङ्क्रमणले गर्दा हुन्छ भने हो, यसले गर्दा हुने डिस्प्लेजिया पनि डिटेक्ट गरेर त्यसको लागि चाहिँ फर्दर कन्फर्मेसनको लागि एचपिभी डिएनए टेस्टिङ पनि गरिन्छ। र साथै यदि क्यान्सर देखिने चान्सेस पनि हुन्छ प्याप स्मियर टेस्टले गर्दाखेरि।
क्यान्सर देखिएमा चाहिँ यसको लागि उचित उपचारको लागि चाहिँ पेसेन्टलाई काउन्सिलिङ गरिन्छ।
हजुर। अनि डाक्टर नम्रता, यो पाठेघरको मुखको क्यान्सरमा वर्ल्ड हेल्थ अर्गनाइजेसनको 90-70-90 स्ट्राटेजी, रणनीति के रहेको छ, केही जानकारी दिनुहुन्छ?
हजुर, यो विश्व स्वास्थ्य सङ्गठन WHOले चाहिँ अहिले यो 90-70-90 स्ट्राटेजी भनेर ल्याइएको छ, जस अन्तर्गत चाहिँ यो सर्भाइकल क्यान्सर अथवा पाठेघरको मुखको क्यान्सरलाई चाहिँ एउटा पब्लिक हेल्थ प्रब्लम, जनस्वास्थ्य समस्याको रूपमा लिइएको छ र यही हटाउनको लागि चाहिँ यो रणनीति ल्याइएको हो। र यो रणनीति अनुसार चाहिँ 2030 सम्म चाहिँ यो तिनवटा उद्देश्य लिएको छ यो रणनीतिले। यो फुलफिल गरेर चाहिँ 2030 सम्म चाहिँ यो जुन सर्भाइकल क्यान्सरको प्रकोप दर अथवा नयाँ बिरामी दर छ, त्यो चाहिँ 1 लाख महिलामा 4 भन्दा कम गराउने उद्देश्य लिएको छ। र यो रणनीतिले तिनवटा स्ट्राटेजीलाई फोकस गरिएको छ। एउटा भनेको चाहिँ प्रिभेन्सन भयो, त्यो भनेको रोकथामको लागि भयो। अर्को स्ट्राटेजी भनेको चाहिँ अर्ली डिटेक्सन, त्यो भनेको पहिचान गर्ने रोगको लागि। र लास्ट स्ट्राटेजीमा चाहिँ यसमा चाहिँ ट्रिटमेन्टमा फोकस गरिएको छ, जसमा चाहिँ 90 भनेको मतलब 90% किशोरीहरूलाई चाहिँ रोकथामको लागि एचपिभी भ्याक्सिनेसन, जो चाहिँ 15 इयर्सभन्दा तलको किशोरीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ एचपिभी भ्याक्सिनेसन गराउने। र जुन मैले अघि अर्ली डिटेक्सनको कुरा गरेँ, जसमा चाहिँ 35 टु 45 इयर्सको महिलाहरूलाई चाहिँ 70% महिलाहरूलाई चाहिँ अर्ली डिटेक्सनको लागि चाहिँ इन्करेज गर्ने अथवा फर्दर प्याप स्मियर टेस्टिङ र एचपिभी डिएनए टेस्टिङको लागि चाहिँ इन्करेज गरेर यसको टेस्ट गर्ने। र उपचार 90%, जुन 90-70मा चाहिँ लास्ट 90 छ, त्यो चाहिँ 90% चाहिँ ट्रिटमेन्टमा फोकस गर्ने भनिएको छ। ट्रिटमेन्टमा चाहिँ जो महिलाहरूमा चाहिँ क्यान्सर पूर्व अवस्था डिटेक्ट हुन्छ अथवा क्यान्सर डिटेक्ट भइएको छ, त्यो पेसेन्टहरूलाई चाहिँ ट्रिटमेन्टको लागि सुनिश्चित व्यवस्था गर्ने अथवा समयमै उपचार गर्ने परियोजना लिएर आएर उनीहरूलाई मृत्यु दरबाट घटाउनलाई मद्दत गर्ने।
हजुर। अब अन्त्यमा मैले डाक्टर नम्रतालाई के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा पाठेघरको मुखको क्यान्सरको जाँचको लागि के कस्तो सेवा सुविधाहरू उपलब्ध छन् त?
सिएमसी हस्पिटलमा चाहिँ पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ अत्याधुनिक प्रविधि एलबिसी मेथडबाट चाहिँ प्याप स्मियर टेस्ट हुन्छ। त्यसको साथै को टेस्टिङको लागि चाहिँ एचपिभी डिएनए टेस्टिङ पनि हुन्छ। यो चाहिँ पिसिआर विधिबाट रहेको छ र यो सुविधाहरू तपाईँले बिमा लिनुभएको छ भने सर्वसुलभ तरिकाले नै पाउनुहुनेछ।
हस् त, चितवन मेडिकल कलेजको यो सिएमसी मेडिचाट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर नम्रतालाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you, ma'am.
Thank you.